मेयर साहबलाई झापा आउनु पनि स्वागतै छ, शुभकामना पनि छ। तर त्यस्तो दुस्साहस गर्ने मेयर साहब हुनुहोला भन्ने लाग्दैन, किनभने 3 वर्षदेखि उहाँले तोडफोडको मात्रै नेतृत्व गर्नुभएको छ, निर्माणको एउटा पनि काहीँ केही भिजन, दृष्टिकोण र कार्यान्वयन गर्नुभएको छैन। त्यही भएर 3 वर्षमा नगरपालिकाको असफल मेयरको रूपमा उहाँले आफ्नो छवि बनाउनु भएको छ। र यो बैस चाहिँ सबैले एकैचोटि आउँदैन। स्थानीय तहको चुनावमा बालेन उठ्दा उर्लेर उर्लेर बैस आएको थियो उहाँको। त्यसै गरी रविको पनि अस्तिको चुनावमा बैस आएको थियो। अहिले उहाँको पोजिसन भनेको चाहिँ प्रचण्ड कमरेडको 70 सालको जस्तै हो। 64मा प्रत्यक्षतर्फ आधा आधी सिट जित्दाखेरि एकदम हौसेर उहाँले चाहिँ नि सुनामी ल्याइदिन्छु भनेर कुद्नुभयो। निरसा लगायतका धेरै नाम चलेका कलाकारहरूलाई प्रवेश गर्नुभयो। सुनामी ल्याउनु भएन, खरानी ल्याउनु भयो। अहिले रवि र बालेनजी मिलेर सुनामी ल्याउँछु भन्दै हुनुहुन्छ, कुनै सुनामी आउनेवाला छैन। उहाँहरूको उर्लदो बैसमा स्याल पनि घोरले हुन्छ दाजै भने जस्तो स्याल घोरले स्यालको बैस गइसक्यो। त्यही भएर उहाँहरू मिलेर केही हुनेवाला पनि छैन र बालेनजी झापामा आउनु होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। यो चाहिँ एउटा सोसियल मिडियामा चलाएको एउटा ट्रायल।
दुईजना।